मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ, कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। जेल पनि अलिक ठुलो गराउनुपर्छ।
समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ।
विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईमाथि छानबिन हुने त हुँदैन नि।
त्यो प्रश्न सोध्न पाइँदैन हामीले। 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त।
हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ।
विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु।
उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन।
अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सीआईबीले गरिरहेको थियो। सीआईबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन।
अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ। पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ।
प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन।
2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ।
हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो, त्यस बमोजिम बनेका विभिन्न यी अड्डा, अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस्।
सत्ताको राप र तापमा, सत्ताको महत्व आकांक्षामा यिनीहरूले मान्छे नै गरेनन्। कसले कसलाई थुर्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो।
अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र? अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र? त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न।
यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि।
अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ। पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ।
सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, व्यक्ति परिवर्तन भयो तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। हामीले सबैले भन्यौँ, नेताहरूले विभिन्न ठाउँमा नियुक्ति गर्दा पार्टीभन्दा माथिका अलिक गम्भीर मान्छेहरूलाई नियुक्ति गरौँ भनेर भन्यौँ। सत्ताको राप र तापमा, सत्ताको महत्व आकांक्षामा यिनीहरूले मान्छे नै गरेनन्, होइन? नेपालका सबै संस्थाहरू कमजोर भए। तसर्थ कसले कसलाई थुर्यो भन्दा पनि अख्तियारले निर्णय गर्यो, कहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राप र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर हो।
अब जुन मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पुग्ने भनेपछि त यो त अब कोही पनि बाँकी नरहने भयो भन्नु।
अनि मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ। यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन।
र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। र
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो अब गणतन्त्रमा।
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगरौँ। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। यसरी हामीले हेरौँ।
हस्, धन्यवाद।
खोज्नु भएको थियो सभामुखजीले।
होइन, यस्तो छ, मुख्य कुरा चाहिँ के छ भने अहिले पनि यो चाहिँ संसदमा खिचातानी जसरी भिजिट भिसा प्रकरण छ, हामीले अहिले पनि भनेका छौँ 2064 सालदेखि अहिलेसम्म 18 वर्षमा करिब करिब 8 लाख मान्छेलाई बेचिए, ती सबैको छानबिन गरौँ, छानबिन गरेर भिजिट भिसाका दोषीलाई कानुनी कारवाही गरौँ भन्ने अहिले हाम्रो माग छ। र साथसाथै अहिले हामीले प्रश्न के भनेका छौँ भने अहिले जसरी यो व्यवस्था रिभेन्सका रूपमा आयो, अवस्था परिवर्तन गर्नका लागि संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी नगरिकन यो संसद यस्तै रहन्छ। हस्, यति नै भने।
अब प्रमुख प्रतिपक्ष र प्रतिपक्षमा रहेका अन्य दलहरूले जे माग राखिरहेका छन् त्यो विषयवस्तुलाई सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले खास गरी गहिरोपूर्वक थप संवाद पनि गर्नुपर्छ, सुन्नु पनि पर्छ। प्रमुख प्रतिपक्षको र प्रतिपक्षी दलहरूको कर्तव्य नै हो सरकारको सन्दर्भमा केही पनि विषयवस्तु कमजोरी अनुभूति भयो भने त्यसबारेमा प्रश्न पनि उठाउने, त्यो बारेमा सरकारलाई घेर्ने, सरकारलाई दबाब दिने प्रतिपक्षीय कर्तव्य नै हो। त्यस हिसाबले अहिले संसदमा प्रतिपक्षले राख्दै गरेको विषयवस्तुको सन्दर्भमा सबभन्दा बढी गम्भीर भएर प्रधानमन्त्रीले नै सुन्ने, सरकारले नै सुन्ने कर्म गर्नुपर्छ। सँगैमा भिजिट भिसा प्रकरणको सन्दर्भमा मलाई भन्नु के छ भन्दाखेरि भने यो अत्यन्तै गम्भीर घटना भएको छ। जे बाहिर आएको छ त्यसअनुसार सोझा सरल नेपालीले बाहिर जाँदै गर्दाखेरि उनीहरूमाथि चाहिँ आर्थिक रूपमा चाहिँ जे प्रकारको व्यवहार भएको छ त्यो व्यवहार अत्यन्तै गम्भीर भएको छ र चर्चामा आएअनुसार, अनुसन्धानको क्रममा सुनिएअनुसार यो अलि लामो समय अगाडिदेखि नै भइआएको थियो। त्यसैले भिजिट भिसा प्रकरणको सन्दर्भमा गहिरोसँग अनुसन्धान हुनुपर्छ। यसमा जो कर्मचारी होलान्, यसमा अनुसन्धान गर्नुपर्दा कर्मचारी या मन्त्री या नेता कोही पनि हुनुहुन्छ, जो पनि भने यसलाई चाहिँ गहन अनुसन्धान गरेर जानुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, यो सन्दर्भमा गाँसिएको विषय चाहिँ गृहमन्त्रीको राजीनामासँग सम्बन्धित आएको छ।
अब बटम लाइन नै बनाएको छ प्रतिपक्षले।
अब अनुसन्धान गर्दै गर्दाखेरि अख्तियारले यदि कुनै निश्चित उजुरीको आधारमा या कानुनी भाषामा सोमोटो भन्छ, सार्वजनिक रूपमा चर्चा परिचर्चा भएको कुराको आधारमा यदि मन्त्री उप पनि यस सन्दर्भमा अनुसन्धान भइरहेको छ भने स्वाभाविक छ कि मन्त्रीले पदत्याग गर्नुपर्छ। तर तपाईँ हामी सबैले जानिरहेकै कुरो, मिडियाका साथीहरूले लेखिरहेकै कुरो, यो अनुसन्धान अख्तियारले गरिरहेको छ र अख्तियारले गरिरहँदै गर्दाखेरि चाहिँ मन्त्रालयसँग आबद्ध कर्मचारीहरू छन् अथवा एयरपोर्टमा रहेका कर्मचारीहरू छन्। कर्मचारीमाथि अनुसन्धान हुँदै गर्दाखेरि जो माथि अनुसन्धान भइरहेको छ, अनुसन्धानको कुरोलाई सबैभन्दा बढी केन्द्रित त्यहीँ गर्नुपर्छ। अनुसन्धान गर्दै गर्दा, अनुसन्धानले लहरो तान्दै गर्दा, पहरो तान्दै गर्दा गृहमन्त्रीको टेबलमा पुग्छ भने स्वाभाविक छ गृहमन्त्रीले त्यस बेलामा छोड्नुपर्छ भन्ने विषय आउँछ। अन्यथा
हालकै अवस्थामा चाहिँ गृहमन्त्रीले राजीनामा दिनु मुनासिब देखिँदैन।
अब यसो हो, मुनासिब नमुनासिबको कुरै भएन। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने अनि तपाईँमाथि छानबिन हुने त हुँदैन नि। विश्वप्रकाश शर्मामाथि उजुरी पर्ने, विश्वप्रकाशको छोरा या छोरी पक्राउ पर्ने भन्ने हुँदैन। त्यसकारण अहिले के भन्दाखेरि भने अघिल्लो गृहमन्त्रीजीसँगको कुरालाई गाँसेर अलिकति आवेग प्रकट हुन खोजे जस्तो संसदमा मैले देखेको छु। अघिल्लो पटकभन्दा अहिले अलिकति फरक कुरा छ। अघिल्लो पटक पोखरामा पूरक उजुरी परेको विषय थियो सम्बन्धित गृहमन्त्रीजीको नाममा। अहिले गृहमन्त्रीजीकै नाममा कुनै उजुरी परेको अवस्था हो भने त्यसलाई त्यही कोणबाट हेरौँ, त्यसरी उजुरी परेको देखिँदैन। दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीजीको पालामा अनुसन्धान कसले गरिरहेको थियो सहकारी ठगीको सन्दर्भमा भन्दा सिआइबीले गरिरहेको थियो। सिआइबी को अन्तर्गत पर्दछ भन्दा नेपाल सरकारको गृहमन्त्रीजी अन्तर्गत, गृह मन्त्रालय अन्तर्गत। अहिले भिजिट भिसा प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ भन्दा होइन। कसले अनुसन्धान गरिरहेको छ भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय अन्तर्गत पर्छ भन्दा पर्दैन। त्यस हिसाबले मैले जम्मा यति मात्रै टिप्पणी गर्नु छ, उजुरी जो व्यक्तिहरूमाथि परेको छ त्यो उजुरीलाई गहिरो अनुसन्धान गरिनु पर्यो। अनुसन्धान गर्ने क्रममा लहरो तान्दै गर्दा पहरो जान्छ भन्ने जुन छ नि, यदि त्यो हो रहेछ भने त वर्तमान गृहमन्त्रीजी, त्योभन्दा अगाडिका मन्त्रीहरू पर्नुहुन्छ भने पनि, प्रधानमन्त्रीसम्म पुग्छ भने पनि कानुनको जे कारबाहीको दायरा हो त्यो दायरामा सबै आउनुपर्छ।
महामन्त्री एउटा अहिले चाहिँ के भइरहेको छ भने अहिले चाहिँ नि तपाईँको गृहमन्त्रीको राजीनामाबाट पनि विपक्षीहरू अलिक ब्याक भएको जस्तो, लचिलो भएको जस्तो देखिन्छ।
एउटा दाइ प्रश्न दाइ,
प्रधानमन्त्रीको जुन जवाफको कुरा उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँबाट पनि ब्याक भएको जस्तो। अहिले तपाईँले जुन छानबिन गरौँ, अनुसन्धान गरौँ भनेर भनिराख्नु भएको छ, उहाँहरूको पनि माग अहिले बिस्तारै त्यही छानबिन समिति, न्यायिक आयोग, न्यायिक समिति के हो यो एउटा नाम होला, त्यो छानबिनका लागि बनाऊ भन्ने छ। त्यसका लागि चाहिँ तपाईँहरू तत्पर हुनु भएन भन्ने छ।
अब
त्यो किन लचिलो हुन सक्नु भएन? तपाईँ पनि भन्दै हुनुहुन्छ छानबिन गरौँ।
होइन है, अहिले यसो छ, तपाईँको चाहिँ प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूले उठाएको मुद्दाको सन्दर्भमा त स्वाभाविक छ नि, संसदीय व्यवस्थाभित्र यो प्रकारका प्रश्न उठ्ने, दबाब दिने, माग राख्ने विषयवस्तु त हुन्छन्। त्यो हुँदै गर्दाखेरि सहमति एउटा निश्चित बिन्दुमा नै हुन्छ। सम्माननीय सभामुखले यस बीचमा पहल पनि गरिरहनु भएको छ दलहरूको बीचमा संवादको। सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो प्रमुख प्रतिपक्षी दलको नेतासहितको सहभागितामा पनि छलफलहरू गर्नुभयो, संवादहरू भइरहेका छन्। संवाद मार्फतबाटै एउटा निश्चित निष्कर्षमा हामी पुग्नुपर्छ। तर सँगैमा हामीले के कुरा बिर्सिनु हुँदैन भन्दाखेरि भने नेपाल सरकारको निकाय आफ्नो ठाउँमा छ, संवैधानिक हैसियतका साथ बसेको निकायहरू आफ्नो ठाउँमा छ। अख्तियारले अनुसन्धान गरिरहेको विषयलाई हामीले अख्तियारले गरिरहेको अनुसन्धानलाई नै भरोसा गरेरै त हामीले अहिले यो भिजिट भिसा प्रकरण बाहिर आएको थाहा पाएको होइन र? अख्तियारले गरिरहेको अनुसन्धानले नै केही कुराहरू उजागर गर्दै गरेको होइन र? त्यसैले अख्तियारले गरिरहेको अनुसन्धानलाई हुन दिउँ न। अख्तियारले गरिरहेको अनुसन्धान चाहिँ मैले अघि भने जस्तो लहरो तान्दै गर्दा पहरोमा गयो भने गृहमन्त्रीजी जानुहुन्छ त। तर तपाईँको चाहिँ अख्तियारले अनुसन्धान गर्दैछ विश्वप्रकाशमाथि, राजीनामा दिनुपर्ने चाहिँ चन्द्रप्रकाशले भनेर एकैचोटि चाहिँ हामीले माग गरिहाल्ने कुरा अलिकति व्यवहारिक हुँदैन।
एउटा मलाई भनिदिनु न,
तर पनि सहमतिमा पुग्नुपर्ने कुराको लागि एउटा निश्चित सहमतिमा चाहिँ संसदीय प्रक्रियालाई अगाडि बढाउन भन्छु।
फेरि विपक्षीको बाध्यता एउटा फेस सेभिङको समस्या पनि हुन्छ, तपाईँलाई थाहा छ।
एउटा मलाई भनिदिनु न, जस्तै विपक्षीहरूको एउटै माग छ गृहमन्त्रीलाई सदनमा बोल्न दिने, तर बोलेपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने, त्यसपछि संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्ने मागमा चाहिँ तपाईँहरूको असहमति हो।
होइन, अहिले यो बारेमा त मैले भर्खर भनिसकेँ त, अघि सुरुमै प्रश्नकै उत्तरमा भनिसकेँ यो बारे।
फेस सेभिङको कुरा क्या, फेस सेभिङ खोज्या होला कि अब काहीँ न काहीँ के का लागि उठायो त भन्ने कुरा त हुन्छ नि त।
होइन, अब त्यसो पनि भन्नुहुन्न। अब के छ भने संसदमा रहेको जनताबाट निर्वाचित भएर आएर प्रमुख प्रतिपक्ष बनेको अथवा प्रतिपक्ष बनेर अर्को नयाँ दल बनेको अवस्थामा साथीहरूले माग उठाउँदै गर्दा नै अब फेस सेभिङ खोज्नुपर्ने अवस्थामा पुग्नुभयो भनेर मैले भन्नु बिल्कुलै हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने हामी कस्तो नजिर बसाउने भन्ने कुरामा ख्याल गर्नुपर्छ। अघिल्लो पटक पनि हामीले एउटा कुरा तपाईँहरू सम्झिनुभयो भने सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बनाऊ भनेर हामीले भनिरहेको थियौँ नि। पोखरामा उजुरी छ राजीनामा गर भनेनौँ क्या हामीले। सिआइबीले चाहिँ छानबिन गरिरहेछ, तपाईँ अन्तर्गतकै गृह मन्त्रालय अन्तर्गतको राजीनामा गर्नुहोस् भनेनौँ कि। अहिले चाहिँ के भन्दाखेरि पनि गृह मन्त्रालय अन्तर्गतले छानबिन गरिरहेको पनि छैन। अहिले छानबिन अख्तियारले गर्दैछ। अख्तियारलाई भरोसा गरौँ न। यो भिजिट भिसा प्रकरण ल्याएको कसले? अख्तियारले ल्याएको होइन। अख्तियारले चाहिँ छानबिन गरेर आएको होइन। अख्तियारले गरिरहेको छानबिनलाई भरोसा गरौँ। अख्तियारले गर्दै गरेको छानबिनको दायरामा चाहिँ जब जो जो पर्नुहुन्छ नि ती कसलाई छोड्न लाउनुपर्छ, छोड्न लाउने हो कि। तर चाहिँ पर छानबिन हुँदैछ पर गेटमा भनेर भित्र कोठामा रहिरहेको मान्छेलाई तपाईँ नै दोषी भनेर भनिहाल्ने क्रम गऱ्यौँ भने कुनै रिपोर्टर साथीले लेखेको समाचारको बारेमा रिपोर्टर साथी जति जिम्मेवार बन्नुहुन्छ निश्चय नै त्यो संस्था पनि जिम्मेवार बन्छ। तर रिपोर्टर साथीलाई मुद्दा लाग्दै गर्दा सम्पादकलाई चाहिँ गिरफ्तार गरिँदैन क्या। त्यस कारणले गर्दै गर्दा पहिला सम्पादकको टेबलमा पुग्ने गरी नै अनुसन्धान हुँदैछ भने पुग्यो भने त्यही बेला हेरौँ न।
प्रमाणका ठेलीहरू त रासोपाले सङ्कलन गरिराखेका छ, आइरहेका छन्।
ठिक छ त, हस् हस्, त्यो पेस हुँदै गएपछि छलफल हुँदै जाला नि।
नमस्कार, तपाईहरूलाई बुदागत रूपमा अहिले हामी कुन अवस्थामा छौँ र हामी के चाहन्छौँ भन्ने कुरा म स्पष्ट पारिदिन चाहन्छु। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत प्रतिपक्षमा रहेको दलहरू यो सदनको बैठक अवरोधको कारण चाहिँ एकजना व्यक्तिको राजनीतिक भविष्य सकाउनको लागि र राजीनामा माग्नको लागि होइन है। यो कुरामा तपाईँहरू स्पष्ट हुनुहोस्। यो देशमा कति मान्छे ठगिदो रहेछ दैनिक रूपमा अध्यागमनमा, त्यो भनेको हरि ढकालज्यूले वाट्सएप नम्बर राख्दैमा 4 दिनमा 1200 मान्छेले पठायो भने मान्छे ठगिदो रहेछ भन्ने कुराको त प्रमाण आयो नि। अनि मान्छे ठगिन किन पर्यो, नठगियोस् न, अध्यागमनले मान्छेलाई ठग्न नपाओस् भन्ने हामी त्यो प्रस्ताव ल्याइरहेछौँ। यसलाई एउटा प्रस्थान बिन्दुको रूपमा राखौँ र सबै दलले एउटा सहकार्य गरौँ। आजदेखि अध्यागमनमा नेपाली ठगिन नपरोस् भनेर भनिरहेछौँ। उहाँहरूले चाहिँ यसलाई एउटा के भनिरहनु भएको छ भने त्यो राजनीतिक रूपमा एउटा स्टेटमेन्ट होइन, कर्मचारी त समातिएको, कर्मचारी त समातिएको भन्नुहुन्छ। अरे कर्मचारी यही देशको समातिएको नि होइन? अनि त्यो कर्मचारीको जिम्मा चाहिँ के बिहारको मुख्यमन्त्रीले लिन्छ कि यही देशको सरकारले लिने हो? त्यो प्रश्न सोध्न पाइँदैन हामीले। यही देशको सरकारले त्यो कर्मचारीले ठगिराखेको रहेछ भनेर नैतिक जिम्मेवारी लिनु पर्दैन र यसको छानबिन गरौँ। र अर्को, वैदेशिक रोजगारी ऐन 2064 देखि समस्या छ भने यो एउटा व्यक्ति एउटा दलको नेताको पछाडि हामी लागेको होइन, हाम्रो लागि यो प्रकरण महत्त्वपूर्ण हो र त्यसको समाधान गरौँ भनेर 2064 देखिको सबै गृहमन्त्रीको छानबिन गरौँ न त भनेर हामीले त्यो पनि भनिसक्यौँ। भनेको एउटा व्यक्तिको पछाडि होइन है, हाम्रो लागि यो समस्या महत्त्वपूर्ण हो। हरेक दिन वैदेशिक रोजगारीमा जाने नेपालीहरू अध्यागमनमा किन ठगिन्छन् भन्ने कुरा त्यो महत्त्वपूर्ण हो। त्यसैले गर्दा हामी यसलाई अलि फराकिलो हिसाबले भविष्यमा कुनै नेपाली नठगियोस् भन्ने हिसाबले लान खोजिरहेछौँ। उहाँहरूले चाहिँ बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। र अन्त्यमा यसमा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले अहिलेसम्म अलि सकारात्मक बडी ल्याङ्ग्वेज देखाउनु पर्थ्यो कि हो समस्या छ, त्यसैले गर्दा मिलेर समाधान गरौँ भनेर उहाँहरूले भन्नु पर्थ्यो। तर उहाँहरूले चाहिँ एउटा कर्मचारी एउटा कर्मचारी भनेर मात्र भनिरहनु भएको छ। समस्या त छ नि, समस्या छैन भनेर कसैले भन्न सक्नुहुन्छ? नेपाली ठगिएको छैन भनेर कसैले भन्न सक्नुहुन्छ? हामी चाहिँ त्यो भनिरहेछौँ कि नेपाली ठगिन बाध्य छन्, ठगिन बाध्य नहोस्, त्यसरी प्रस्थान बिन्दुमा जाऊँ न भनेर भन्दै गर्दा उहाँहरू चाहिँ एउटा कर्मचारीलाई देखाएर पन्छिन खोजिरहनु भएको छ। र अर्को तर्क, यदि अख्तियारले यो मुद्दाको फैसला गर्दैछ, छानबिन गर्दैछ भने अख्तियारले कर्मचारीको दायरा मात्र हेर्न सक्छ, ऊ त्योभन्दा बाहिर जान सक्दैन। तर यसमा राजनीतिज्ञ, निजी क्षेत्रको ट्राभल एजेन्सीहरू लगायत सबै संलग्न हुन सक्छन्, जुन अख्तियारको दायराभन्दा बाहिरको कुरा हो। त्यसैले गर्दा सबैलाई समेट्नको लागि अख्तियारको प्रक्रियाले थेक्दैन, यसलाई अरू विशेष छानबिन समिति बनाउनु पर्छ भनेर माग हो। र यही माग लिएर हामी यो प्रकरण सदाको लागि यो समाधान होस् भन्ने चाहिरहेका छौँ। एउटा व्यक्तिको पदको पछाडि हामी लागेको होइन, उहाँहरूले त्यसरी व्याख्या गरेर उम्किन खोजिरहनु भएको छ। धन्यवाद।
अब यस्तो छ, हामीले नै बनाएका कानुनी संरचनाहरू, हामीले नै बनाएको संविधान र त्यसले निर्माण गरेका राज्यका यस्ता भ्रष्टाचारजन्य कसुरहरूका बारेमा अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण शक्तिशाली संरचनाहरूको बारेमा हामी आफैले अविश्वास गर्न थाल्यौँ भने राज्यका समग्र प्रणालीहरू, इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदै जान्छ। त्यसकारण यस प्रकारलाई यस्ता संस्थाहरूलाई हामीले थप स्ट्रेन्थेन गर्नुपर्छ। यसले स्वतन्त्र ढङ्गबाट, भैरै ढङ्गबाट काम गर्ने सामर्थ्यको विकास गर्ने गरी वातावरण बनाउनुपर्छ र हामी राजनीतिकर्मी, हामी चाहिँ सांसदहरूले नै यसको बारेमा भरोसा चाहिँ छैन भन्ने ढङ्गबाट प्यारलली अरू इन्स्टिट्युसनहरू वा अरू तदर्थ समितिहरू मार्फत हुने छानबिन चाहिँ बलशाली प्रभावकारी हुन्छ भनेर विश्वास गरेर त्यो पथतर्फ लाने हो भने हामीलाई कानुन किन चाहियो त, संविधान किन चाहियो? त्यस बमोजिम बनेका विभिन्न यी अड्डा अदालत, इन्स्टिट्युसनहरू, संवैधानिक आयोगहरू किन चाहियो भन्ने प्रश्न आउन सक्छ कि सक्दैन भन्दा सक्छ। त्यस कारणले गर्दा संरचनाहरूलाई अझ बलियो बनाऊ, सशक्त बनाऊ, विश्वसनीय बनाऊ, त्यसले प्रभावकारी काम गर्न सक्छ भन्ने त्यो आश्वस्त पार्ने गरी ती निकायहरूबाट पनि काम होस् र हामीले पनि त्यसलाई सहजीकरण हुने गरेको इन्भाइरोमेन्टहरू बनाऊ भन्ने नै लाग्छ। त्यस कारण संस्था, राज्यका संस्थाहरू, प्रणालीहरू, कानुनहरू, संविधानप्रति हामी सबैले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसैलाई बलियो बनाएर मजबुत बनाएर जानुपर्छ भन्ने नै हाम्रो भनाइरहन्छ।
आइतबार संसद चल्ने सम्भावना कति?
सम्भावना मेरो विचारमा आजको जे छलफल छ र छलफल र सौहार्दपूर्ण ढङ्गबाट निकालेको आजको निष्कर्ष के हो भने आइतबार 1 बजेदेखि हाउस अगाडि जाने वातावरण बनाउन हामी पनि उहाँ सहजीकरण गर्छौँ, संवाद गर्छौँ र एउटा निष्कर्ष निकाल्छौँ भन्ने कुरा विशेष गरी अपोजिसनले भन्नुभएको छ। उहाँहरूकै आग्रह बमोजिम नै आज हामीले चाहिँ सूचना टाँस गरेर हाउस बन्द गर्ने कुरामा सहयोग गरेका हौँ। त्यसो हुँदाखेरि त्यो आग्रहका आधारबाट भन्दा आइतबारदेखिको बैठक सहज ढङ्गले अगाडि बढ्छ, अन्यथा यही हिसाबले हरेक दिन आउने, सूचना टाँस गरेर फर्किरहने, प्रतिपक्षले बैठक गरौँ भन्दा बैठक हुने, नगरौँ भन्दा नहुने भन्ने कुराको दिनको मात्रै त्यस्तो हिसाबको रिपिटेसन सधैँभरि हुने अवस्था बन्दैन। संसदले गर्नुपर्ने महत्त्वपूर्ण काममा पनि हामी जोडिनुपर्छ। महत्त्वपूर्ण कार्यभारहरू छ, कानुन निर्माणका पारित गर्नुपर्ने कार्यभारहरू पनि छन्, त्यसतर्फ लैजानुपर्छ। बजेट छलफल भएको छैन, त्यसलाई पारित गर्ने दिशातर्फ जानुपर्छ। त्यसकारण अब पनि आगामी दिनहरूमा पनि यस्तै परिस्थितिहरू चाहिँ अब आउने, सूचना टाँस गर्ने, फर्किने अवस्था चाहिँ बन्दैन, हाउस अगाडि बढ्छ।
आइतबार प्रतिपक्षले सहयोग गर्यो भने सत्तापक्ष पेला जाने मुडमा छ।
हामी पेलेर त त्यो पेलेर जाने भन्ने त हामीले हाम्रो डिक्सनरीमै छैन। अहिलेको सरकारको डिक्सनरीमा नभएको शब्द हामी कसरी व्यवहारमा ल्याउँछौँ र हामी संवाद र सहकारीको माध्यमबाट समस्याहरूको निष्कर्षमा पुर्याउँछौँ। र म यति भन्छु, आइतबार 1 बजे स्वाभाविक ढङ्गबाट हाउस अगाडि बढ्छ। हस्, thank you.